नजाने। यति बेला चाहिँ दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुनेछ हर्क साम्पाङ र आर्यन राई सिम्हदरबारतिर टक्क कारमा प्रवेश गरिरहेको र हामी पनि यहाँ सिम्हदरबार नजिकै आइपुगेका छौँ। रित्तो गाग्री बोक्दै आएका हर्क साम्पाङलाई गाग्री लिएर सिम्हदरबारभित्र छिर्न दिन्छ कि दिँदैन त यहाँका खटिएका प्रहरी प्रशासनले? हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ हर्क साम्पाङ चाहिँ गाग्री रित्तो कुच्चेको थोत्रो गाग्री लिएर अगाडि बढ्दैछन्, सिम्हदरबार प्रवेश गर्दैछन्। सबैजना मानिसहरू हाँसिरहेका छन् भने यहाँ पुलिसले रोक्ने प्रयास गर्न लागिरहेको छ हर्क साम्पाङलाई। ठ्याक्कै रोकिसक्यो, ल हेर्नुहोस् त, ठ्याक्कै रोक्यो। यो गाग्री लिएर चाहिँ सिम्हदरबारभित्र पाइँदैन, यहाँको नियम हो, यो हात हतियार बोके जस्तै हो, यो हामी सुरक्षित राखिदिन्छौँ भन्ने कुराहरू यहाँ पुलिस प्रशासनले गरिरहेको छन्। यी तपाईँहरू देख्न सक्नुहुनेछ भने हर्क साम्पाङ मुसु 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 हाँसिरहेका छन्। यहीँ गाग्री लिएर जान पाउँदैन, के हो र यो त मैले मायाको चिनो नेताहरूलाई लिएर जान लाग्यो भन्ने जस्ता कुराहरू पनि गरिरहेका छन्। हुन त यो एउटा उहाँको आक्रोश पनि हुनसक्छ, हामीले बुझेअनुसार उहाँले कुरा राखे अनुसार गाग्री लिएर पानी लिन आए जस्तो पनि हो। अब यता केन्द्रीय सरकारले धरानलाई वास्ता गरेन, भने बेलामा पैसा दिएन, हाम्रो कुरा सुनेन भनेर यो मौन तरिकाले यो विरोध गरेको जस्तो नि लाग्छ। अब सबैजना यहाँ हाँसिराखेका पनि छन् भने पुलिस प्रशासनले चाहिँ टक्क लाएर रोकिराखेको छ भने हर्क साम्पाङ पनि मुसु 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 हाँसिरहेका छन्। दर्शक पनि यति बेला सिम्हदरबार छिर्ने कार्य भइरहेको छ। धरानको मेयर हर्क साम्पाङ चाहिँ यति बेला सिम्हदरबार छिर्न लागिरहेको छन् भने यहाँ वरिपरि तपाईँहरू देख्न सक्नुहुनेछ सयौँ मिडिया साथीभाइहरू हुनुहुन्छ भने यहाँ सयौँ प्रहरी प्रशासन पनि खटाइएको छ। अब भित्र गएर सिम्हदरबारभित्र गएर प्रधानमन्त्री केपी ओलीलाई अनि प्रदीप गेवाली, खानेपानी मन्त्री प्रदीप गेवालीलाई पनि भेट्ने भन्ने हामीले बुझेका छौँ। अब के के हुन्छ कसो हुन्छ, यहाँ मिडियालाई नि भित्र छिर्न सबैजनालाई दिएको छैन, अब दिएको छैन भने हर्क साम्पाङलाई पनि यहाँ रोकिराखेको छन्। यो किनकि उहाँलाई यो गाग्री लिएको कारण, रित्तो गाग्री कुचिएको गाग्री लिएर भित्र छिर्न पाइँदैन भन्ने कुरा छ। यहाँ तपाईँ मात्र जानुहोस्, गाग्री नलिकन जानुहोस् भनेर प्रहरी प्रशासनले अड्काएको छ। यहाँ अहिले गाग्री लिएर भित्र जबरजस्ती छिर्न खोज्यो भने हर्क साम्पाङलाई पक्राउ गरेर प्रहरी प्रशासनले गिरफ्तार गर्ने सम्भावना पनि देखिएको छ है। त्यही भएर अब यो हर्क साम्पाङले अटेरी गर्छन्, यहाँ प्रहरी प्रशासनले भने जस्तो मान्छन् कि के गर्छन्। यहाँ हेर्नुहोस्, यहाँ सयौँजनाको हुलहुज्जत देख्न सकिनेछ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ पुरै प्रहरी प्रशासनले जान दिएको छैन। यो गाग्री चाहिँ नराखुन्जेल, हामीलाई नदिउन्जेलसम्म हामी सिम्हदरबार मेयर साहबलाई छिर्न दिँदैनौँ। तपाईँहरू गाग्री छोड्यो भने, गाग्री हामीलाई राख्न दिनुभयो भने सुरक्षित हामी राखिदिन्छौँ, अनि मात्र भित्र छिर्छौँ भन्ने कुरा आइरहेको छ। एकछिन यहाँ बाजाबाज भनौँ अथवा गफगाफ पनि भइरहेको छ, डिस्कस भइरहेको छ प्रहरी प्रशासन र हर्क साम्पाङ। अब यो गाग्री नै लिएर सिम्हदरबार छिर्न जबरजस्ती गर्यो भने चाहिँ यहाँ मेयर हर्क साम्पाङलाई पनि समाएर पक्राउ गर्ने, गिरफ्तार गर्ने तयारीमा छ जस्तो लाग्छ नेपाल प्रहरी। तपाईँहरू देख्न सक्नुहुनेछ दर्शकबिन है। यहाँ सयौँ मिडियाहरू पनि आएका छन् भने यहाँ हर्क साम्पाङ सँगसँगै आर्यन राई पनि साथमै हुनुहुन्छ। अब के हुन्छ कसो हुन्छ, अब यहाँ अब लगभग लगभग छिनोफानो छिनोफानो लाग्न लागिसकेको छ। अब चाहिँ यो गाग्री चाहिँ प्रहरीलाई नै बुझाएर सुरक्षित तरिकाले राखिदिन्छ भनेपछि प्रहरीलाई नै बुझाएर हर्क साम्पाङ मात्र खानेपानी मन्त्रालयको प्रदीप गेवाली मन्त्रीसँग भेट्दै हुनुहुन्छ भने केपी ओलीसँग पनि भेट्नुहुन्छ। के के हुन्छ कसो हुन्छ, अब मिडिया सबै भित्र छिर्न गए, छिर्न पाए भने यहाँ छिर्न त दिएको छैन, दिने अवस्था पनि छैन, धेरैलाई हुलहुज्जत हुन्छ केही हुन्छ भनेर रोक्न खोजिराखेको छ। दियो भने सबै कुरा हर्क साम्पाङको भित्र के के कुराकानी हुन्छ त्यो सबै सार्वजनिक त हुने नै छ। तर अहिले चाहिँ यहाँ वाद विवाद नै चलिराखेको तपाईँहरूले देख्न सक्नुहुनेछ।
साम्पाङलाई प्रहरी प्रशासनले यो गाग्री चाहिँ लिएर जान पाउँदैन भनेर रोकिराखेको छ। साम्पाङ मुसु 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 हाँस्दा हाँस्दै उताबाट देख्न सक्नुहुन्छ, कुरा गरिरहनु भएको छ, लिएर जानु पाउँदैन। अब जबरजस्ती लिएर जाउँ भने हर्क साम्पाङ हो नि, रोकिहाल्छ जसरी पनि, तालपरि पक्राउ नै गरिदिएला। त्यही भएर यहाँ कुरा भइराखेको छ, के हुन्छ कसो हुन्छ होइन, तपाईँहरूले हेर्दै गर्नु होला। यहाँ कुरा भइरहेको छ, आफ्नो विचार किन राख्नु भएको छ, सबै कुराहरू देख्न सक्नुहुनेछ।